लारुम्बाको अहिलेको बाटोको ताजा अवस्था यस्तो छ नि। आज चाहिँ बुबीले यता सिस्नो पकाउँदै हुनुहुन्छ, पातलो सिस्नो। यहाँ बच्चा यहाँ छ एकजना। हेलो। आजको हाम्रो बेलुकाको डिनर ल प्ल्याटर डिनर सेटमा यहाँ रेडी भइसकेको छ। योहरूले एड गर्ने।
हेलो वान्स अगेन। अब चाहिँ हामी दमकबाट बिदा भयौँ अनि हामी चाहिँ सरङ डाँडातिर लागिरहेछौँ। दुईजना बुढाबुढी जहिले पनि हामी बाइकमै ट्राभल गर्छौँ। अनि यो चाहिँ हाम्रो अगाडिको जुन फोल्डिङवाला मिरर हो है, अनि त्यसको डेमो देखाइदिएको नि तपाईँहरूलाई। कान लुकाएर हिँड्दैछ। अब अफरोडमा त यो मिररको खासै कामै लाग्दैन कि, निकाल्दा नि हुने हो, तर तपाईँहरूलाई देखाएको है ल डेमो। We are on the way, लारुम्बाको बाटो जाँदैछौँ आज हामी।
लारुम्बाको बाटो हिँडेको आज। यहाँको मौसमको ताजा अवस्था यस्तो छ। आज हावा पनि चल्छ सरकारले, मौसम विभागले, सरकारले, मौसम विभागले। अनि हामी त हतार हतार जाँदैछौँ। कति चिसो के, जाडो भइरहेको छ। ठाउँ त अलिक तातो ठाउँ हो नि त, तैपनि ओहो, अफरोड एडभेन्चर। ल अब नयाँ सरकार आयो, अब पिच रोड बनिहाल्छ होला 1-2 वर्ष, 4-5 वर्षभित्रमा। त्यही भएर यो अफरोडको मजा लिनुहोस्। यहाँदेखि उता खासै पिच रोड अफरोड देखिएला जस्तो छैन भविष्यमा, होइन? कसो आयो कि बढी नै हामीले अलि आश राख्यौँ, ठिकै हो, आश राख्नु पाइयो। अगाडि त देखेन त केही पनि। हामी अहिले माङ्सेबुङ इलाम, माङ्सेबुङ इलाम लारुम्बाको बाटो हो, उकालो लागिरहेछौँ। है साथीहरू, उकाली ओह्राली कति हिँडेको हिँडेको नि, अब किन हिँड्ने भन्दा नि कामै पर्छ, हिँड्नै पर्यो। एकै ठाउँ बसेर पनि नहुने रहेछ। कसैले केही देखेन ल, सक्यो। अहिलेको अवस्था हिलो पनि छ। अस्ति धुलो हुने बाटो अहिले अब हिलो छ होइन। तपाईँहरूलाई म यो देखाउँदैछु। कहाँ आइपुग्यो?
तर यतिको ठिकै हो, बर्ती आउन हाल्यो।
आँखा पाँच घोचिदिँदा पनि थाहा नपाइने बाटो छ त यार।
हामीले सधैँ बस्ने ठाउँ आयो।
यहाँ एउटा घर छ, यस्तो सुनसान डरै हुनुहुन्छ, म त डरले मुर्छा पर्छु होला। बाटो जाम छ नि यहाँ। ओहो, हामी आइपुग्यौँ लारुम्बाको। यस्तै हो, सबै हुस्सो पिटाले पुरै छेलिएको छ। अप्ठ्यारो बाटो भएकोले गर्दा बाटो ब्लक भएर यहाँ माथि माथि। हेर्नुहोस् लारुम्बाको अहिलेको बाटोको ताजा अवस्था। पुरै बाटो त एकदम खराब भएको रहेछ। राति पानी पर्यो होला सायद। अनि म चाहिँ हिँडाइमा परेँ एकछिनको लागि भए पनि। तल गाडीहरू फसिरहेछ। यहाँ माथिसम्म हामी चाहिँ बाइक भएकोले गर्दाखेरि अलिक कटाउन सक्यौँ। त अलि माथि यो चिसो ठाउँमा चाहिँ सिमसिमे पानी परिरहेको रहेछ। हामी चाहिँ अब यहाँ रेनकोट लगाउनुको लागि एकछिन रोकेको, रेनकोट झिक्दैछ कान्छाले। चिसो पनि छ हौ आज त। आज फेरि मौसम कस्तो बिग्रेको, केही देखाएको छैन, वारपार हेर्नु नि पुरै। दुईजनै ओढ्ने खाले रेनकोट हो, कपाल रेनकोट, रेनकोट, रेनकोट। कस्तो बाटो हो। यहाँ चाहिँ पानी परिरहेको छ, सुरु होइन, सिमसिमे पानी परि नै रहेको रहेछ। ठ्याक्कै यही बेलामा आइपुग्यो है। के साह्रो दुःख हौ। ल हामी अहिले रवि मासतिर आइपुग्यौँ, यो चिया फ्याक्ट्री नजिकै। यहाँको ल यहाँ त बनाएछ त पर्खाल, राम्रो भयो त यार।
यहाँ हेर्नुहोस् न, हामी यस्तो छ नि, दिउँसै अँध्यारो भयो क्या। अनि हुस्से लागेको फेरि के साह्रो केही देखिँदैन त अघि। कति कति भयो हामी यहाँ हुस्से लागेको लागेको क्या, तलैदेखि टिक्क लाग्दो गरी केही देखिने छैन। बिस्तारै जाँदैछौँ म मौसममा।
जलको जबाउँदा
यस्तै छ त अनि गीतै फुर्ने बाटो छ है साथीहरू।
तिम्रो त्यो हँसिलो मुहारको
देख्नुहुन्छ केही भने भन्नु, रोड यता मुनि यस्तो छ।
जलको जबाउँदा
जति जति अघि बढ्यो।
जति माया लाए पनि जति कसम खाए।
फाइनली हामी चाहिँ घर आइपुग्यौँ। अहिले चाहिँ हामीलाई बाटोमा पानीले अलि माथिदेखि नै पानीले कुट्यो क्या, सप्तमीदेखि नै, त्योभन्दा अगाडिदेखि नै कुटिरहेको थियो सिमसिम। अनि मेन ठुलो पानीले चाहिँ सप्तमी कटेर चाहिँ ठुलो पानीले दर्क्यायो क्या, सप्तमीदेखि नै होला हौ। अनि यस्तै भयो, आज त बिजोक भयो। तल पनि नि पुरै अँध्यारो कालो भइरहेछ भन्दै हुन्थ्यो घरमा, फोन गरेको पुग्यौँ भनेर। अनि अब आज पनि पानी पर्ला जस्तो छ, जाडो हौ, जाडो भएर। Bye, thanks so much for watching.